जब म चर्चमा जान थालेँ, प्रभुलाई चिन्न थालेपछि म नन स्टप चर्चमै जान थालेँ, प्रभुलाई नि मनले पुकार्न थालेँ। त्यहाँदेखि चाहिँ ग्रहण गर्यो। ग्रहण गरेपछि प्रभुले मेरो हरेक प्रार्थनाहरू सुन्नुभयो। त्यहाँदेखि मैले मेरो छोरीलाई माता, धामी, झाँक्री, डक्टरधरि पनि मैले छोडेको थियो, किनभने मेरो प्रार्थनाद्वारा पनि मैले मेरो छोरीलाई निको चंगाई बनाउन सक्थ्यो। प्रभुसँग पनि म एकचोटि रोएको छ, प्रभुलाई दोष लगाएको छ मैले पनि, म अब निकै भएन प्रभु, किन मेरो जीवनमा चाहिँ यति धेरै रोगहरू तपाईँले पठाउनु भए, मैले तपाईँलाई कहीँ चुकाएँ कि, तपाईँलाई दिने कुरामा मैले कम गरेँ कि भनेर प्रभुसँग पनि म धेरै रोएँ। त्यहाँदेखि प्रभुले चाहिँ अब मेरो साथ अब कहिले छोड्नु भएको थिएन। त्यो एउटा रोग थियो अनि मेरो विश्वास कम थियो प्रभुप्रति। अब मैले विश्वासमा म निकै हुन्छ भनेर विश्वासले नडगमगाएको भए चाहिँ प्रभुले मलाई सायद निकै पार्नुहुन्थ्यो होला। धेरै आत्तिएको थियो म, धेरै आत्तिसकेको थियो, धेरै रुएँ पनि। म हरेक कुरा डक्टरले कहिले के ल्याऊ भन्ने, कहिले के ल्याऊ भन्ने, हरेक कुरामा म असफल भइरहेको कि। अब कहिले जाऊ तिमीलाई 1 लाखको छुट पाउनको लागि सिफारिस बनाएर ल्याऊ भने 2-3 चोटि सिफारिस बनाउन पनि गएँ, त्यहाँ पनि असफल भएँ म। हरेक कुरामा म थाकिसकेको थियो, तर मेरो ओठको मुस्कानहरू चाहिँ प्रभुले कहिल्यै छिन्नु भएको थिएन। म हाँसेरै हिँड्थ्यो अरूको अगाडि। मान्छेले यो बिरामी हो कि होइन भनेर उहाँहरू पनि कन्फ्युज हुनुहुन्थ्यो, किनभने प्रभु हुनुहुन्थ्यो मेरो साथमा चाहिँ। त्यति धेरै अरूको अगाडि रुएर अरूको अगाडि हात थापेर हिँड्नुपर्ने चाहिँ प्रभुले मलाई बनाउनु भएन। तपाईँहरूले आएर मेरो निम्ति भिडियो बनाउँदाखेरि चाहिँ अब सबैसम्म पुग्छ यो भिडियो चाहिँ, सबै विश्वासी जनमाथि पुग्छ होला मेरो यो भिडियो। उनीहरूले मलाई पैसाको सहयोग नगरे पनि मलाई प्रार्थनाको सहयोग चाहिँ गर्नुहुन्छ होला, मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ होला, अनि उहाँहरूको प्रार्थनाद्वारा पनि म चंगाई हुन सक्छ होला, मलाई यो लाग्थ्यो। बलबहादुर मोक्तान पास्टरज्यूले उहाँले मेरो निम्ति मेरो लागि धेरै हौसलाहरू दिनुभयो, आउनुभयो 2-3 महिना जति मेरो रुममा आउनुभयो, प्रार्थना गरिदिनु भयो, मलाई हौसला दिनुभयो। नानी तिमी बाइबल पढ, तिमी अघि बढ, प्रभुमा सबै कुरा सम्भव छ, प्रभुले सबै कुरा सम्भव गर्नुहुन्छ, तिम्रो 1 रुपियाँ पैसा लाग्दैन, प्रभुद्वारा विश्वास गर, विश्वासमा अटिलो हो भनेर उहाँले भन्नुभयो। अनि मेरो 3 महिनाको लागि फेरि हस्पिटलबाट पनि टाइम दियो, तिमी 3 महिना जति वेट गर, त्यहाँदेखि तिम्रो रिपोर्ट अलिक राम्रो आउँछ कि भन्न थाल्यो उहाँले पनि। अनि मलाई 3 महिनाको टाइम दिँदाखेरि चाहिँ मलाई 3 महिनाको टाइम एकदम आशिषमय भए। उहाँहरूले पास्टरहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो, उहाँको हौसलाद्वारा चाहिँ म अहिले यहाँ छु भनौँ न। त्यतिखेर धेरै निराशा भएको थियो, प्रभुले किन मेरो जीवनमा काम गरिरहनु भएको छैन, किन मलाई नै यति धेरै सदवाडहरू आइरहेछ, मेरै जीवनमा किन यति धेरै बाधा परीक्षाहरू आइरहेछ। म धेरै निराशा भएँ। प्रभुलाई अलिकति दोष लाएर पनि मैले रोएँ, किन प्रभु मलाई किन तपाईँले यस्तो गर्नुहुन्छ, म भ्याउँदा नभ्याउँदा पनि मैले चर्च जान छोडेको छैन त प्रभु, तपाईँले किन मलाई यस्तो गरेर रोगहरू यताउति मलाई हरेक कुरामा मसँग यत्रो पैसा पनि छैन, मैले कसरी उपचार यति यस्तो कुराहरू गरेर म प्रभुसँग नै रुन्थेँ। उहाँले बलबहादुर मोक्तान पास्टरज्यूले मेरो लागि प्रार्थना गरिदिनु भएकोदेखि मेरो जीवनमा छुट्टै अनन्त र छुट्टै परिवर्तनहरू आए। त्यहाँदेखि पछि हौसलाहरू मिले, उहाँले धेरै हौसला दिनुहुन्थ्यो, उहाँको श्रीमान श्रीमती आउनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो, धेरै हौसला दिन्थ्यो। अनि मलाई जहाँसम्म लाग्छ कि प्रभुले चाहिँ मेरो निम्ति पठाइरहनु भएको छ तपाईँको दासहरू, मलाई यो पनि आउँथ्यो। 18-19 लाख जति मेरो पैसा लाग्थ्यो। 6 महिना प्रार्थना के अरे 6 महिनासम्म मेरो सेक्ने यताउति गर्दा अपरेसन गर्दा अझ लाग्थ्यो पनि होला। अहिले चाहिँ मेरो त्यो पैसा 1 रुपियाँ पनि लागेको छैन, प्रभुद्वारा नै म निको भएको छु। क्रिसमा नभएको भए त म स्योर यहाँ हुँदैन थियो होला, म यहाँ हुँदैन थियो, यही संसारमा म हुँदैन थियो, किनभने म हार खाइसकेको थियो त्यतिखेरसम्म। जब अझ पनि उहाँ पास्टरसँग नभेट्नु जेलसम्मै म हार खाइरहेको थियो, किनभने म बाँच्दैन हो कि क्या हो, सबैले भन्छ यो रोग लागेपछि बाँच्दैन मर्छ भनिरहेको थियो। योभन्दा अगाडि मेरै घरको 2-3 जना छिमेकीहरूको यही क्यान्सर रोगले डेथ भइरहेको थियो उहाँको। त्यही भएर मलाई पनि डर लाग्थ्यो, साँच्चै नै म सानै उमेरमा पनि मेरो पनि यही हुन्छ कि के हो भनेर।
मलाई निको हुनलाई त उहाँहरूले त 6 महिना भन्नुभएको थियो। यति 6 महिनासम्म चाहिँ सेक्नुपर्छ, 3-3 महिनाको ग्याप गरेर आउनु, 6 महिनासम्म सेक्ने यताउति, अब भएन, यति भएन भने अपरेसनै गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले त। प्रभुले त मेरो जीवनमा त ठुलै काम गर्नुभएको छ। एक हप्तामै मलाई निको पार्नुभएको छ। मेरै जस्तो समस्या, मेरै जस्तो रोगहरू लागेको कोही हुनुहुन्छ भने डक्टरहरू खोज्नु पर्दैन, आफ्नो विश्वास प्रभुमा आएर विश्वास गर्नु त तपाईँहरू पनि निको हुन्छ। म यो चाहिँ ग्यारेन्टी दिन सक्छु। प्रभुले चाहिँ हरेक काम पनि अचम्मको गर्नुहुन्छ। 3 वर्षको काम उहाँहरूले एकछिनमा पनि गरेर देखाउनुहुन्छ। सबैजनालाई जय मसीह। म सपना वाइपा हो, मेरो घर सिन्धुली हो। योभन्दा अगाडि एउटा बिमारी क्यान्सर भएको समस्याले गर्दा तपाईँहरू सामने आएको थियो। अनि अहिले चाहिँ फेरि म निको भएको छु। पूर्ण रूपले प्रभुले मलाई मेरो जीवनमा ठुलो विजय दिनुभएको छ। अनि अहिले चाहिँ म तपाईँहरू सामने, तपाईँहरूलाई पनि मैले प्रार्थनाको भागहरू दिएको थियो, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ प्रभुको कृपाले म निको छु, मलाई विजय दिनुभएको छ। मेरो ट्युमर क्यान्सर थियो, घाँटीमा अपरेसन पनि भइसकेको थियो। अनि समथिङ त्यतिखेरको टाइमतिर मलाई चाहिँ धेरै खर्चहरू लाग्ने, महिनाको 3 लाख भनेपछि मलाई 6 महिनासम्म सेक्ने भन्दाखेरि धेरै खर्चहरू लाग्ने भइरहेको थियो। अहिले चाहिँ मेरो सबै खर्चहरू लाग्नेबाट प्रभुले मलाई जोगाउनु भएको छ। अनि प्रभुले मलाई पूर्ण रूपले यो रोगहरूबाट छुटकारा दिनुभएको छ। मेरो रिपोर्टमा एकदम क्लियर देखाउनु भएको छ। प्रभुले चाहिँ मेरो जीवनमा ठुलो अचम्मको काम गर्नुभएको छ। प्रभुलाई नै धन्यवाद। सम्पूर्ण विश्वासी जनहरूलाई मेरो निम्ति प्रार्थना गरिदिनु भएको हरेक पास्टर अगुवा सबैजनालाई पनि धन्यवाद भन्न चाहन्छु। क्रिस्टमा आउनुभन्दा अगाडि अब भगवान् खोजेर हिँड्थ्यो। अब कुन भगवान्मा चाहिँ राम्रो मिल्छ भन्ने कुरा म एकचोटि बौद्ध पनि गएर मैले त्यहाँ गएर पनि भगवान् चाहिँ कहाँ हुँदो रहेछ भनेर त्यहाँ पनि मैले सोधेँ, तपाईँ साँच्ची नै भगवान् हो भने मेरो जीवनमा चाहिँ किन यस्तो कुराहरू भइरहेछ भनेर मैले त्यहाँ पनि गएर सोधेँ। तर मेरो जीवनमा हरेक कुरामा खालि के भन्छ राम्रै भएन। त्यतिखेर थियो मेरो यो खुट्टाको एउटा हड्डी यस्तो भएको थियो, जोड्ने हड्डीहरू निस्किरहन्थ्यो। अनि खुट्टाहरू लड्ने, सुन्निने, म टोयलेट वासरुमतिर गएर बस्यो भने त्यतै लड्ने, उठ्न नसक्ने गरेर हड्डी सबै यस्तो निस्किने, हड्डी निस्किने, अनि फेरि अटोमेटिक आफै जोड्ने, त्यस्तो हुने, खुट्टाहरू यत्रो यत्रो सुन्निने, घरमा यस्तो झै झगडाहरू आउने, बिरामीहरू हुने, त्यस्तोहरू भएको देखेर चाहिँ म गएको थियो। त्यहाँतिर काहीँ मैले भगवान् पाउँछ कि न मलाई शान्ति मिल्छ कि भन्ने हिसाबले चाहिँ म गएको थियो। क्रिस्चियनलाई अलिकति घृणा जस्तो गर्थ्यो, मतलब मलाई मन पर्दैन थियो। क्रिस्चियनहरू आउनुहुन्थ्यो, यत्रो यत्रो बाइबलहरू मलाई दिन्थ्यो, मैले चाहिँ च्यातेर फाल्थ्यो। यीशु यीशु भन्थ्यो नि त गाउँघरतिर, मलाई यीशु भनेको अब पढ्न हुँदैन यताउति भन्ने मान्छेले भ्रमहरू मेरो दिमागमा हालिसकेको थियो। क्रिस्चियनहरूको यो पढ्न हुँदैन मात्रै भन्थ्यो, अब के हुन्छ त्यो चाहिँ भनेन, पढ्न हुँदैन फालिदेऊ यसलाई, च्यातेर फालिदेऊ भन्थ्यो मान्छेहरूले। अनि मैले नि च्यातेर फाल्थ्यो। मलाई उहाँहरू आउँदाखेरि अब मलाई फकाउन आएको होला, उनीहरूले क्रिस्चियन बनाउन लागेको होला, मेरो मनमा चाहिँ अलिकति अजिब डरहरू लाग्थ्यो। जब मेरो बच्चा पायो, अनि बच्चा पाएदेखि मेरो बच्चा जहिल्यै बिरामी हुन्थ्यो, जहिल्यै बिरामी हुन्थ्यो। यो भूतप्रेतहरू यो के भन्छ दुष्टले चलाइरहने थियो, बिरामी चाहिँ भइरहने, कहिले के आउने, कहिले ज्वरो आउने, कहिले त्यो मुटुको मुटु त्यो फुट्ला जस्तो कस्तो अर्कै मुटुहरू पुरै चल्ने, ढुकढुक हुने, त्यस्तो हुने, अनि दादुराहरू आएर जिउहरू भर्ने, ज्वरोहरू धेरै आउने, रातभरि सुत्न नदिने, रुने त्यस्तो थियो। अनि मैले कति माता झाँक्री खोजेँ, माताकोमा दिनकै जस्तो मैले हप्ताको 2-3 चोटि त माताकोमा धाएर नानी पाएपछि चाहिँ धेरै बिरामीहरू हुने, अनि घरमा पनि बुढाबुढीमा जहिले झगडा हुने, मेलमिलापै थिएन। अनि म बुद्धिस्ट थियो, मेरो श्रीमान क्रिस्चियन थियो, त्यही भएर पनि होला कि धर्मको बारेमा चाहिँ लिएर कहिले पनि हाम्रो झगडा परेन। त्यो माथि अब अलिकति मिडल क्लासको मान्छे, पैसाहरूको अलिकति समस्या हुन्थ्यो, त्यस पैसाको कुराले गर्दा, त्यो खानेकुराहरूले गर्दा हाम्रो झगडा चाहिँ भइरहन्थ्यो। अनि मलाई एकचोटि दिमागमा चाहिँ के आयो भन्दाखेरि हाम्रो धर्म नमिलेर पनि हो के हो यस्तो झगडाहरू हुने, झगडा बिरामीहरू हुने, अब उहाँ क्रिस्चियन हुनुहुन्छ म बुद्धिस्ट छ भनेर मेरो दिमागमा चाहिँ एकचोटि यो आएको थियो। अनि त्यतिखेर पनि मैले सोचेन कि म क्रिस्चियनै हुनुपर्छ भनेर चाहिँ मैले सोचेको थिएन।
अनि मेरो सासु आमा विदेशबाट मलाई कल गर्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने चापागाउँमा जाऊ। त्यतिखेर चाहिँ म बौद्ध थली त्यहाँ बस्थ्यो। अनि उहाँ त्यहाँ बस्दाखेरि अनि मम्मीले फोन गर्नुभयो, तिमी चाहिँ उता चापागाउँमा जाऊ, त्यहाँ चाहिँ क्रिस्चियन छ, मेरो दिदी, मेरो घर दिदीको परिवार सबै क्रिस्चियन हुनुहुन्छ, त्यहाँ जाऊ, तिमीलाई पनि त्यहाँ गएर ठिक हुन्छ कि, तिम्रो बच्चा बिरामी जहिले बिरामी हुन्छ, बोकेर हिँडिरहनु पर्छ, त्यहाँ गएपछि चाहिँ पर्दैन होला, त्यहाँ उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ, त्यहाँ गएर तिमी पनि चर्चमा जाऊ भन्न थाल्नुभयो सासु आमाले। अनि लु त हेरौँ भनेर मैले कोठै सारेर यहीँ आएँ। अनि यहाँ आएर म नि क्रिस्चियन भएँ। त्यतिखेर नि मेरो खुट्टाको समस्याहरू धेरै थियो, खुट्टाहरूको त्यो हड्डीहरू निस्किरहने अनि खुट्टाहरू सुन्निने त्यस्तो समस्याहरू थियो मेरो खुट्टामा पनि। अनि उहाँहरूले प्रार्थना गर्ने लेप गर्ने लाएर मेरो खुट्टा चाहिँ पूर्ण रूपमा निको भएको थियो। अनि प्लस अब छोरी चाहिँ मैले नै प्रार्थना गरेर मेरै विश्वासद्वारा मेरो अब म त्यस्तै चर्चमा जान लागेको त म एक दुई दिन डगमगाएँ, अलिकति विश्वास हो कि होइन, हो कि होइन, मलाई धेरै डाउट लाग्थ्यो, धेरै डर पनि लाग्थ्यो, हो कि होइन, हो कि होइन, अब त म जान लागेको भनेर म गलत बाटो पो हिँड्दैछ कि भनेर पनि एकचोटि मनमा आयो। मेरो माइती खोला कोही पनि विश्वासी हुनुहुन्न, भाइ दुइटै लामा हो, बुवा लामा हो, मेरो सबै लामा छ, म एउटा मात्रै हो मेरो खलकमा क्रिस्चियन भनेकै। जब म चर्चमा जान थालेँ, प्रभुलाई चिन्न थालेपछि म नन स्टप चर्चमै जान थालेँ, प्रभुलाई नि मनले पुकार्न थालेँ। त्यहाँदेखि चाहिँ ग्रहण गर्यो, ग्रहण गरेपछि प्रभुले मेरो हरेक प्रार्थनाहरू सुन्नुभयो। त्यहाँदेखि मैले मेरो छोरीलाई माता धामी झाँक्री डक्टरधरि पनि मैले छोडेको थियो, किनभने मेरो प्रार्थनाद्वारा पनि मैले मेरो छोरीलाई निको चंगाई बनाउन सक्थ्यो। उहाँ त पहिल्यैदेखि मेरो साथमै हुनुहुन्थ्यो, तर मैले चिन्न सकेको थिएन, मैले उहाँलाई खोजेको थिएन। अनि अहिले चाहिँ मेरो नानी चाहिँ त्यति डक्टरकोमा म आत्तिएर लाने अहिले पनि मेरो त्यो छैन। मैले प्रार्थना गर्छ, मेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ। धेरै नै सिकेँ, यस्तै गाह्रो भयो भने मात्रै म हस्पिटल लान्छु, नत्र भए अहिले पनि प्रार्थना गरेर मेरो प्रार्थनाद्वारै मेरो छोरीलाई चाहिँ चंगाई भएको छु। अहिले केही पनि चाहिँदैन। ट्युमर अब नानी पाएँ मैले, नानी पाएर 2 वर्षदेखि मेरो घाँटीहरू दुख्न थालेको थियो, यो तल तल चिलाउने दुख्ने हुन्थ्यो। अनि मैले चाहिँ त्यसलाई अब यो नर्मल होला, अब कहिलेकाहीँ दुख्छ निको हुन्छ होला भनेर त्यस्तै हुन्थ्यो मलाई, निको हुने आउने निको हुने आउने त्यस्तो भइरहन्थ्यो। अनि मलाई चाहिँ लाग्थ्यो अब यो निको हुन्छ होला, यो त्यतिकै आएको होला, कहिलेकाहीँ दुख्छ नै भनेर मैले यो हिसाबमा लियो। मलाई चाहिँ यो पछि गएर मेरो क्यान्सरमा बदलिन्छ, ठुलै रोग हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन, तर नसोचेकै कुराहरू भए। अनि मलाई विश्वास थियो, पहिला म कुवेत गयो, अब यो रोगसँगै अब यहाँ उपचार गर्न त मसँग त्यत्रो पैसा थिएन, त्यतिखेर पनि पैसाको अलिकति अभाव थियो मसँग। अनि मैले एकचोटि चाहिँ चेक गरेँ, त्यो 4 वर्ष त्यो भयो, अब मलाई 6 वर्ष नै अगाडि आएको थियो। मैले 2 वर्षलाई ग्याप गरेर मैले 2 वर्ष पछाडि चाहिँ हेर्न थालेँ के रहेछ भनेर। मैले न थाइरोइड हो कि भनेर ब्लडहरू चेक गर्न थालेँ। अनि उहाँले के भन्नुभयो भने तिम्रो त्यो थाइरोइड चाहिँ होइन, यो यहाँ थाइरोइड देखाएको छैन, तिम्रो अर्कै समस्या हो, तिमीले धेरै कुराहरू खेलाउँछौ होला दिमागमा, कुरा खेलाउने काम गर, तिम्रो यो रोग पनि निको हुन्छ। डक्टरले चाहिँ मलाई यस्तै भन्नुभयो। तर मैले विश्वास गरेको थिएन यो अब पछि म विदेश आउँला अनि आएर मैले उपचार गरौँला भन्ने, अब अलिअलि पैसा कमाएर ल्याएर उपचार गरौँला भन्ने मैले चाहिँ यही सोचेको थियो। उहाँ पनि अब म चर्चहरू गएँ, त्यहाँ पनि एउटा सिनाई मण्डली थियो, मैले मण्डलीलाई अप्नाएँ, त्यहाँ पनि चर्च जान थालेँ। अनि म चाहिँ प्रभुप्रति एकदम विश्वासमै थियो त्यतिखेरसम्म, मलाई अपरेसनहरू पनि गर्न पर्दैन होला, मलाई चाहिँ प्रभुद्वारै निको पार्नुहुन्छ होला भनेर त्यतिखेर पनि लागेको थियो। तर यहाँ आएर चाहिँ अपरेसन चाहिँ गर्नु पर्यो, अपरेसन गर्नु पर्यो। अनि पछि रिपोर्टहरू झन् नराम्रो नराम्रो आउन थाले। प्रभुसँग पनि म एकचोटि रोएको छ, प्रभुलाई दोष लगाएको छ मैले पनि, म अब निकै भएन प्रभु, किन मेरो जीवनमा चाहिँ यति धेरै रोगहरू तपाईँले पठाउनु भए, मैले तपाईँलाई कहीँ चुकाएँ कि, तपाईँलाई दिने कुरामा मैले कम गरेँ कि भनेर प्रभुसँग पनि म धेरै रोएँ। त्यहाँदेखि प्रभुले चाहिँ अब मेरो साथ अब कहिले छोड्नु भएको थिएन। त्यो एउटा रोग थियो अनि मेरो विश्वास कम थियो प्रभुप्रति। अब मैले विश्वासमा म निकै हुन्छ भनेर विश्वासले नडगमगाएको भए चाहिँ प्रभुले मलाई सायद निकै पार्नुहुन्थ्यो होला। त्यहाँ जति पनि मेडिसिन खाएँ तर त्यो कोही पनि लागेन, त्यो झन् झन् सुन्निने दुख्ने भयो। अनि 2-3 दिनसम्म पनि काममा जान नसक्ने, घाँटीहरू यत्रो यत्रो सबै सुन्निने दुख्ने हुन्थ्यो। अनि साहुले पनि जाऊ तिमी गाह्रो भयो तिमीलाई, नेपालमा गएर उपचार गर, म तिमीलाई 2 महिनाको छुट्टी दिन्छु। अब मेरो पनि 2 वर्ष पुग्नलाई दुई महिनै जस्तो बाँकी थियो, अलिकति टाइम पनि सकेको थिएन। त्यही रोगले गर्दा नि म नेपाल फर्केको हो। मैले यो क्यान्सर भनेको कुरा त मलाई जबसम्म लाग्छ कि मलाई यो रोग नै छैन जस्तो मलाई फिल हुन्थ्यो, किनभने म त प्रभुमा अघि बढिरहन्थ्यो, मलाई यो रोग पनि छैन जस्तो मलाई लाग्थ्यो। जब म हस्पिटल गएँ त्यहाँ डक्टरहरूले मेरो सबै ब्लडहरू चेक गर्नुभयो। अनि सबै चेक गरेपछि मैले यो क्यान्सर त मैले अपरेसन पछि थाहा भएको मलाई क्यान्सर रहेछ भनेर चाहिँ उता इन्डियामा मेरो रिपोर्ट पठाएँ। इन्डियाबाट रिपोर्ट पठाएर नेपालमा आउँदाखेरि त्यहाँ चाहिँ थोरै क्यान्सरको लक्षणहरू देखाएर नै क्यान्सरै छ भन्न थाल्यो। त्यहाँदेखि थेरापी गर्नुपर्छ तिमीलाई। म 2-3 वटा हस्पिटलहरू धाएँ, उता हरिसिद्धिकोमा पनि गएँ, त्यहाँ चाहिँ पैसा धेरै महँगो रहेछ भनेर त्यहाँ चाहिँ मैले छोडिदिएँ। अनि यता भक्तपुरकोमा आएको, त्यस्तै अब थेरापी गर्नुपर्छ कि पछि गएर तिम्रो अपरेसनै गर्नुपर्छ भन्ने खाले। अनि म चाहिँ मनमा चाहिँ मेरो खालि अपरेसन नगर्ने, मलाई चाहिँ प्रभुद्वारै निको हुनुपर्छ भन्ने पनि आएको थियो मेरो मनमा चाहिँ। धेरै थाकिसकेको थियो, अब त्यो क्यान्सरको रोग देखायो, अब त्यत्रो पैसा त मसँग थिएन, आत्तिसकेको थियो म। मैले त्यतिखेर अब महिनाको 3 लाख भनेपछि त 6 महिना सेक्नुपर्छ भन्दा त्यही 18-19 लाख त जान्थ्यो मेरो पैसा। त्यत्रो पैसा त मसँग थिएन, किनभने मैले 2 वर्षमा गएर पनि त्यति पैसा पनि कमाएन। मेरो स्यालेरी जम्मा 30,000 थियो। अब मैले यहीँ 1.5 लाख जति लगानी गरेर गएको थियो, ऋणहरू तिर्न, बच्चालाई पढाउन मेरो पैसाहरू ठिकै भइरहेको थियो। मसँग त्यस्तो एक्स्ट्रा पैसाहरू पनि थिएन। धेरै आत्तिएको थियो म, धेरै आत्तिसकेको थियो, धेरै रुएँ पनि। म हरेक कुरा डक्टरले कहिले के ल्याऊ भन्ने, कहिले के ल्याऊ भन्ने, हरेक कुरामा म असफल भइरहेको क्या। अब कहिले जाऊ तिमीलाई 1 लाखको छुट पाउनको लागि सिफारिस बनाएर ल्याऊ भने 2-3 चोटि सिफारिस बनाउन पनि गएँ, त्यहाँ पनि असफल भएँ म। हरेक कुरामा म थाकिसकेको थियो, तर मेरो ओठको मुस्कानहरू चाहिँ प्रभुले कहिले छिन्नु भएको थिएन। म हाँसेरै हिँड्थ्यो अरूको अगाडि। मान्छेले यो बिरामी हो कि होइन भनेर उहाँहरू पनि कन्फ्युज हुनुहुन्थ्यो, किनभने प्रभु हुनुहुन्थ्यो मेरो साथमा चाहिँ। त्यति धेरै अरूको अगाडि रुएर, अरूको अगाडि हात थापेर हिँड्नुपर्ने चाहिँ प्रभुले मलाई बनाउनु भएन। तपाईँहरूले आएर मेरो निम्ति भिडियो बनाउँदाखेरि चाहिँ अब सबैसम्म पुग्छ यो भिडियो चाहिँ, सबै विश्वासी जनमाथि पुग्छ होला मेरो यो भिडियो। उनीहरूले मलाई पैसाको सहयोग नगरे पनि मलाई प्रार्थनाको सहयोग चाहिँ गर्नुहुन्छ होला, मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ होला, अनि उहाँहरूको प्रार्थनाद्वारा पनि म चंगाई हुन सक्छ होला, मलाई यो लाग्थ्यो। भिडियो बनाउनु भयो, त्यसपछि पछाडि चाहिँ हाम्रो बलबहादुर मोक्तान पास्टरज्यूले उहाँले मेरो निम्ति मेरो लागि धेरै हौसलाहरू दिनुभयो, आउनुभयो 2-3 महिना जति मेरो रुममा आउनुभयो, प्रार्थना गरिदिनु भयो, मलाई हौसला दिनुभयो। नानी तिमी बाइबल पढ, तिमी अघि बढ, प्रभुमा सबै कुरा सम्भव छ, प्रभुले सबै कुरा सम्भव गर्नुहुन्छ, तिम्रो 1 रुपियाँ पैसा लाग्दैन, प्रभुद्वारा विश्वास गर, विश्वासमा अटिलो हो भनेर उहाँले भन्नुभयो। अनि मेरो 3 महिनाको लागि फेरि हस्पिटलबाट पनि टाइम दियो, तिमी 3 महिना जति तिमी वेट गर, त्यहाँदेखि तिम्रो रिपोर्ट अलिक राम्रो आउँछ कि भन्न थाल्यो उहाँहरूले पनि। अनि मलाई 3 महिनाको टाइम दिँदाखेरि चाहिँ मलाई 3 महिनाको टाइम एकदम आशिषमय भए। उहाँहरूले पास्टरहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो, उहाँको हौसलाद्वारा चाहिँ म अहिले यहाँ छु भनौँ न। त्योभन्दा अगाडि त अलिकति निराशापनहरू थियो मसँग, किनभने प्रार्थना पनि प्रभुले सुन्नु भएन, कतै म प्रभुलाई दिने कुराहरूमा म चुकिरहेको छ कि के हो, यो मलाई आइरहेको थियो यो चाहिँ। अब म त त्यत्रो प्रार्थना गर्ने, मैले सेवा सङ्गति छोडेको छैन, तर मैले बाइबल चाहिँ पढेको थिएन। बाइबल पढ्ने भनेकै मैले शनिबार मात्र, त्यो अलिकति प्रभु दिने कुरा मात्रै म कमै रहेछ त्यतिखेर। म चाहिँ मैले योहरू महसुस गरेँ। त्यतिखेर धेरै निराशा भएको थियो, प्रभुले किन मेरो जीवनमा काम गरिरहनु भएको छैन, किन मलाई नै यति धेरै सदवाटहरू आइरहेछ, मेरै जीवनमा किन यति धेरै बाधा परीक्षाहरू आइरहेछ, म धेरै निराशा भएँ।
प्रभुलाई अलिकति दोष लगाएर पनि मैले रोएँ, किन प्रभु मलाई किन तपाईँले यस्तो गर्नुहुन्छ, म भ्याउँदा नभ्याउँदा पनि मैले चर्च जान छोडेको छैन त प्रभु, तपाईँले किन मलाई यस्तो गरेर रोगहरू यताउति मलाई हरेक कुरामा मसँग यत्रो पैसा पनि छैन, मैले कसरी उपचार यति यस्तो कुराहरू गरेर म प्रभुसँग नै रुन्थेँ। उहाँले बलबहादुर मोक्तान पास्टरज्यूले मेरो लागि प्रार्थना गरिदिनु भएकोदेखि मेरो जीवनमा छुट्टै अनन्त र छुट्टै परिवर्तनहरू आए। त्यहाँदेखि पछि हौसलाहरू मिले। उहाँले धेरै हौसला दिनुहुन्थ्यो, उहाँको श्रीमान श्रीमती आउनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो, धेरै हौसला दिन्थ्यो। अनि मलाई जहाँसम्म लाग्छ कि प्रभुले चाहिँ मेरो निम्ति पठाइरहनु भएको छ तपाईँको दासहरू। मलाई यो पनि आउँथ्यो, प्रार्थनाहरूमा अलिकति कमै थियो, मैले प्रार्थनै गर्दैन थियो। अब शनिबार मात्रै चर्च जान्थ्यो, त्यही चर्चमा प्रार्थना गर्थ्यो अनि आउँथ्यो, बाइबल पनि पढ्दैन थियो। जब उहाँ पास्टरसँग मेरो भेट भयो, उहाँले सबै कुरामा हौसला दिनुभयो, आराधना गर्ने, प्रार्थना गर्ने, प्रार्थना सबैभन्दा ठुलो हो भनेर उहाँले हौसलाहरू दिनुहुने। अहिले चाहिँ त्यहाँदेखि चाहिँ मेरो जीवनमा हरेक कुरामा मैले आशिष पाएको छु। हरेक कुरामा 3 महिनाको टाइममा चाहिँ उहाँले चाहिँ मलाई फास्टिङहरू राख्नको लागि पनि भन्नुभएको थियो। अनि मैले 3 महिनाको फास्टिङ पनि पुरा गरेँ। हप्ताको 3 दिनको राख्ने, कहिले 5 दिनको राख्ने गरेर मैले फास्टिङहरू पनि पुरा गरेँ। मेरो फास्टिङ पनि सबै सक्यो, प्लस अब रिपोर्टहरू पनि सबै नर्मल राम्रो आउनु आयो। मलाई चाहिँ अहिले चाहिँ प्रभुले पूर्ण रूपले चंगाई पार्नु भएको छ। 19.5 लाख जति मेरो पैसा लाग्थ्यो। 6 महिना प्रार्थना के अरे 6 महिनासम्म मेरो सेक्ने यताउति गर्दा अपरेसन गर्दा अझ लाग्थ्यो पनि होला। अहिले चाहिँ मेरो त्यो पैसा 1 रुपियाँ पनि लागेको छैन। प्रभुद्वारा नै म निको भएको छु। सिधैमै मलाई प्रभुले चंगाई दिनुभएको छ। अनि प्रभुसँग म धेरै खुसी पनि छु। मलाई हौसला दिनुहुने मेरो पास्टर बुवा, पास्टरनी आमा सबैसँगै म एकदम धन्यवाद भन्न चाहन्छु। मेरो लागि धेरै हौसला, प्रार्थना। मलाई चाहिँ अहिले के लाग्छ भने म अहिले जहाँ यहाँसम्म छु, उहाँ पास्टर पास्टरनी आमाको द्वारा नै म छु भनौँ न। अब क्रिस्टमा नभएको भए त म स्योर यहाँ हुँदैन थियो होला, म यहाँ हुँदैन थियो, यही संसारमा म हुँदैन थियो। किनभने म हार खाइसकेको थियो त्यतिखेरसम्म। जब अझ पनि तपाईँहरूसँग उहाँ पास्टरसँग नभेट्नु जेलसम्मै म हार खाइरहेको थियो, किनभने म बाँच्दैन हो कि क्या हो, सबैले भन्छ यो रोग लागेपछि बाँच्दैन मर्छ भनिरहेको थियो। योभन्दा अगाडि मेरै घरको 2-3 जना छिमेकीहरूको यही क्यान्सर रोगले डेथ भइरहेको थियो उहाँको। त्यही भएर मलाई पनि डर लाग्थ्यो, साँच्चै नै म सानै उमेरमा पनि मेरो पनि यही हुन्छ कि के हो भनेर मलाई पनि त्यो मनमा आइसकेको थियो। डरको आभासहरू आइरहेको थियो, धेरै डर लाग्थ्यो। जब मैले उहाँ बलबहादुर मोक्तानज्यू पास्टरज्यूबाट मैले विश्वासहरू पाएँ, त्यहाँदेखि चाहिँ त्यो जो 3 महिनाको बाको पनि मलाई डक्टरले दिनुभयो, त्यो भित्र चाहिँ मैले धेरै आशिषको कुराहरू पाएँ, धेरै प्रभुमा नै महिमा प्रार्थनाहरू गर्न थालेँ। त्यहाँदेखि चाहिँ अहिले मेरो जीवनमा आशिष नै छु र ठुलो आशिष पनि प्रभुले दिनुभएको छ। मलाई निको हुनलाई त उहाँहरूले त 6 महिना भन्नुभएको थियो, यति 6 महिनासम्म चाहिँ सेक्नुपर्छ, 3-3 महिनाको ग्याप गरेर आउनु, 6 महिनासम्म सेक्ने यताउति, अब भएन, यति भएन भने अपरेसनै गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले त। प्रभुले त मेरो जीवनमा त ठुलै काम गर्नुभएको छ, एक हप्तामै मलाई निको पार्नु भएको छ। मेरै जस्तो समस्या, मेरै जस्तो रोगहरू लागेको कोही हुनुहुन्छ भने डक्टरहरू खोज्नु पर्दैन, आफ्नो विश्वास प्रभुमा आएर विश्वास गर्नु त तपाईँहरू पनि निको हुन्छ। म यो चाहिँ ग्यारेन्टी दिन सक्छु। प्रभुले चाहिँ हरेक काम पनि अचम्मको गर्नुहुन्छ। 3 वर्षको काम उहाँहरूले एकछिनमा पनि गरेर देखाउनुहुन्छ। परमेश्वर मलाई धेरै राम्रो लाग्छ, उहाँ त मेरो बुवा जस्तै, उहाँ मेरो बुवा हुनुहुन्छ, धेरै राम्रो लाग्छ। मेरो सब थोक नै हो उहाँ त, मेरो खुसी, मेरो हरेक कुरा नै उहाँ हुनुहुन्छ। प्रभुमा हरेक कुरा सम्भव छ। यो संसारमा असम्भव कुराहरूलाई पनि उहाँले सम्भव गर्नुहुन्छ। कोही विश्वासीहरूसँग भेटेर मण्डली जानुहोला, मण्डली गएर विश्वास गरेर तपाईँहरू पनि निको हुनुहुन्छ। जसरी अहिले म निको छु, मलाई 18-19 लाख पैसा पनि लागेन, म अहिले एकदम राम्रो छु। मेरो चाहिँ यहाँ अपरेसन भएर पनि अहिले सबै राम्रै छ। पहिला चाहिँ मेरो अलिअलि पोल्ने दुख्ने हुन्थ्यो, अहिले चाहिँ मेरो केही पनि छैन, रिपोर्टहरू सबै क्लियर आएको छ र प्रभुले मेरो जीवनमा ठुलो आशिष दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद, मेरो लागि प्रार्थना गरिदिनु भएको, मलाई हौसला दिनुभएकोमा सबैजनालाई पनि म धन्यवाद भन्न चाहन्छु।
मेरो जीवनको आजको गवाही चाहिँ यही हो। तपाईँहरूले सुनिदिनु भयो र सबैजनालाई धन्यवाद। तपाईँहरूलाई प्रार्थना गरिदिनु भएकोहरूलाई पनि, मेरो यो भिडियोहरू हेर्दै हुनुहुन्छ होला, त्यो सबै सम्पूर्णलाई पनि म धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण विश्वासीहरूलाई पनि जय मसीह।